एउटा कुरा ठुल्ठुलो छोडिदिउँ, पर्मानेन्ट पोलिटिकल सल्युसन, जात गोष्ठी, त्यो त भनिरहेको, तर उहाँको यो झुटापन। 2017मा पुरन भाइको घर जल्यो, उहाँको श्रीमतीलाई हेर्नु 18 महिना सकेन, जेलभित्रबाट पनि बीजेपीलाई भोट देऊ। यो बङ्गालको तानाशाही गोजामुमो टू थियो त्यति बेला, घर घरमा फोन गर्थ्यो, घर घरमा यसरी हेरेर को कमेन्ट गर्दैछ, यो मान्छे को भनेर त्यहाँको नेतृत्वगणले घरमा पुलिस पठाउँथ्यो। विनय दाजु र अनित थापा मैले दिएको हो। थानामा उनीहरू बेलुका गएर यो मान्छे त्यो घरमा छ, यो मान्छे विमल गुरुङको योमा छ भनेर घर घरमा पुलिस पठाउँथ्यो। अन्त हामीले सोचेको थियौँ मोदी चाहिँ हाम्रो लागि उभिदिन्छ। मोदीजी इतिहासले देखाएको छ, सुभाष घिसिङको आन्दोलनमा उहाँलाई बङ्गालले दमन नीति गर्दाखेरि राहुल गान्धीको बाबा राजीव गान्धीले सुभाष घिसिङको प्रोटेक्सनको लागि बीएसएफ एक कम्पनी पठाएको थियो। बङ्गालको शोषण दमन हाम्रो त्यसताकको जीएनएलएफको अध्यक्षलाई छुनु सक्थेन। बिचरा विमल दाजु 2017मा बङ्गालसँग उठेर गोर्खाल्यान्डको आन्दोलन अगाडि ल्याउँदाखेरि एउटा ठुटे सीआरपी, एउटा ठुटे बीएसएफ समान आफ्नो सुरक्षाको लागि पठाएन। जो चाहिँ मोदी मेरो बाउ हो, हाम्रो गार्जियन हो, गोर्खा जातिको गार्जियन भन्दाखेरि मोदी सरकारले ममता सरकारलाई उल्टा सीआरपी पठायो। हाम्रो गार्जियनले हामीले जो सोचेको थियो हाम्रो लागि उठ्छ भनेर ममता ब्यानर्जीलाई सीआरपी पठाएर जुन चाहिँ पुरन भाइले भन्छ, यो हाम्रो पुकार भाइले भन्छ, ठोक्यो। त्यसको दायित्व मोदी सरकार पनि हो, मोदी सरकार हो। त्यसकारण यो पालि बीजेपीले एउटा सानो आदर दिएको भए, एउटा सानो आदर, 11 जनजात भन्ने कुरा एकैजना गुरुङै होस्, नेवारै होस्, राई नै होस्, एकजनालाई पनि ट्राइबल देखाएको भए स्वाभिमानी हामी ठान्छौँ गोर्खा जाति। म अजय एडवर्ड्स आफूलाई स्वाभिमानी ठान्छु। यो रबर्ट छेत्रीले आफूलाई स्वाभिमानी ठान्छ, यो पुकारले, यो पुरनले आफूलाई स्वाभिमानी गोर्खा ठान्छौ। अनि कुन चाहिँ आधारमा चाहिँ बीजेपीलाई भोट गर्नु, कुन चाहिँ आधारमा चाहिँ टिएमसी बीजीपीएमलाई भोट गर्नु? बीजीपीएमकै नेता हो जसले चाहिँ पुलिस थानामा यो मान्छे यस्तो लुकिरहेछ, यस्तो मान्छे लुकिरहेछ भनेर बङ्गालको शरण लिएर हाम्रो मान्छेलाई थिचोमिचो गर्नेलाई कसरी, कुन चाहिँ आधार? जुन चाहिँ उनीहरू आज सत्तामा छ, तर हरेक चिजमा घोटाला, घोटाला, घोटाला। मैले राहुल गान्धीजीलाई सोनिया गान्धीको घरमा भेटेँ। सोनिया गान्धीको घरमा भेटेर मैले ज्यादा कुरा गरेन, सत्य हो। मसँग मुनिस दाजु पनि थियो, अन्य नेताहरू पनि थियो। एउटै कुरा गरेँ, लामो कुरा गरेन। मोदीजी हाम्रो लागि चट्टान भएर बस्छ भनेर हामीले सोचेको थियो। 15 साल, 15 साल हामीलाई दुःख पीडी हुँदाखेरि हाम्रो निम्ति उभिदिन्छ। जस्तै तपाईँको बाबा सुभाष घिसिङ उभिदिएको थियो, सुभाष घिसिङसँग उभिदिएको थियो। तपाईँको बाबा सुभाष घिसिङसँग उभिदिँदाखेरि गोर्खाले अलिकति न्याय पाएको थियो। आजको दिनमा मोदीले 100 दिन हामी स्ट्राइक हुँदा एउटा शब्द बोलेन, एउटा शब्द, आलुवालियाले एउटा शब्द बोलेन। अनि तपाईँलाई देख्छु राहुलजी, मणिपुरमा आगो लाग्दा तपाईँ उभिरहेको, काश्मीरमा के हुँदा उभिरहेको, तल साउथ इन्डियामा, बिहारमा, युपीमा बलात्कार हुँदा हाम्रो छोरीहरूलाई तपाईँ उभिरहेको, तपाईँ पुगिरहेको। अनि यही आशासँग आएको राहुल सर, यही आशासँग आएको। भोलिको दिन यो गोर्खा जातिको सामने तपाईँ खडा भयो भने त्यति नै चाहिन्छ, अरू के पनि चाहिँदैन भनेको हो। अनि उहाँले भन्यो, म उभिदिन्छु। त्यति नै हो हामीलाई, त्यति नै हो। ठुलो मान्छे, गार्जियन सोच्ने हाम्रो गोर्खाको साइड उभिदियो भने हामी निडर, निडर। टिएमसीको तानाशाही, बीजेपीको तानाशाही, यो जुन चाहिँ बीजेपीको तानाशाही र झुटा आश्वासनबाट हामी मुक्त हौँ, मुक्त हौँ।